फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा सल्यानबाट अहिलेको अवस्थामा नयाँ उम्मेद्वार को त, नयाँ व्यक्ति को त? धेरैजनाले यस्तो बुझ्नु हुँदो रहेछ, नयाँ खोलिएका दल मात्रै नयाँ हुन् भन्ने बुझ्नु हुँदो रहेछ। मेरो बुझाइमा वास्तवमा त्यो छैन। पुरानो दलबाट भए पनि पहिलो पटक टिकट पाएको छ, पहिलो पटक नेतृत्व गर्दैछ भने त्यो व्यक्ति पनि नयाँ हो। मैले चाहिँ त्यसरी बुझ्छु। हुन त अहिले चुनावी मैदानमा होमिएका नेताहरूमध्ये राजसपाको, नेपाली काङ्ग्रेसको, नेकपा माओवादीको, नेकपा एमालेको हेर्दाखेरि बढीमा 5-7 वर्षको फरकमा उहाँहरूको उमेर फरक रहेछ। त्यसको आधारमा नयाँ भन्नुहुन्छ त तपाईँहरू? उमेरको हिसाबले नयाँ भन्नुहुन्छ भने त्यो तपाईँहरूको विचार रह्यो। अब भर्खर खोलिएका पार्टीहरूलाई मात्रै नयाँ भन्नुहुन्छ भने त्यो पनि तपाईँहरूको विचार भयो। तर मैले त त्यसरी बुझेको छैन। मैले पुरानो दलबाट पनि नयाँ उम्मेद्वार पठाएको छ भने देश र जनताको लागि केही गर्छु भन्ने एउटा आशा लाग्दो नेतृत्व पठाएको छ भने त्यो व्यक्ति पनि नयाँ हो। फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा मत राख्ने अधिकार तपाईँको हातमा छ। तपाईँले जुन व्यक्ति, जुन दललाई राम्रो लाग्छ त्यो व्यक्तिलाई मतदान गर्न सक्नुहुनेछ। भोलि गएर सल्यानी जनताको आवाज कुन दलको नेताले चाहिँ केन्द्रमा लगेर बुलन्द हिसाबमा चाहिँ समस्याहरूलाई चाहिँ देखाउन सक्छ, त्यो व्यक्ति हेरेर तपाईँले चाहिँ मतदान गर्नुहोला। धन्यवाद, नमस्कार।